नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा सरकार बदलिए सँगसँगै देखिएका विभिन्न सिनारियो। केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा चौथो पटक शपथ लिएका छन्। उनले क्रिकेट रङ्गशालालाई अत्याधुनिक बनाउने घोषणा पनि गरेका छन् र उनको नेतृत्वमा रहेका मन्त्रीहरूले पनि घोषणा गरेका छन्। तर केपी ओलीको नेतृत्वमा रहेका मन्त्रीहरूमाथि संसदमा पहिलो बैठकमै रासपाले गम्भीर प्रश्न उठाएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोकेका व्यक्तिहरूलाई यसरी मन्त्री बनाउँदा कस्तो मेसेज जान्छ? डे वानदेखि नै रासपाका सांसदहरूले सुरुवात गरिसकेका छन्। कस्तो होला यो सरकारको आगामी यात्रा, कति सहज होला? खुकुरीको धारमा टेकेर बनेको सरकारको आयुको बारेमा हिजैदेखि बहस सुरु भएको छ। पहिलो गाँसमै ढुङ्गा भने जस्तै अदालतमा मुद्दा मामिला पनि सुरु भइसकेको छ। के होला नेपालको राजनीति? ओली देउवा गठबन्धन कति लामो समय टिक्ला? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मर्निङ सो the days भन्छन् नि, बिहानीले दिउँसोको लक्षण देखाउँछ भने जस्तो मर्निङ सो the डेमा केपी ओलीको सरकार गठन भयो। हिजो नै पेट्रोलको भाउ बढेपछि सामाजिक सञ्जालमा आक्रोश प्रकट भएको छ। केपी ओलीको नेतृत्वमा सरकार बन्यो, तर साँच्चीकै भन्ने हो भने राष्ट्रपाले उठाएको जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोकेका व्यक्तिहरू मन्त्री भएका छन्, नामै लिन पनि सकिन्छ। सुरुवातीमै दाँतमा ढुङ्गा झट्का र त्यसमाथि अदालतमा कानुनी जटिलता बेहोर्ने त सम्भावना देखिहाल्यो, ओलीमाथि मुद्दा पर्यो। के देख्नुहुन्छ यो सरकारको सुरुवाती नै यस्ता झट्कै झट्काको घेराबाट सुरुवात हुने सरकारको भाग्य भविष्य के देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेश भाइ, पछिका कुरा छोडौँ, अब अगाडिका कुरा गरौँ, आजका कुरा गरौँ। तपाईँलाई साइमिस ट्विन भन्ने थाहा छ?
के भन्नुभयो?
साइमिस ट्विन भन्छन्।
Siamese twin?
Siamese twin भनेको कस्तो हुन्छ, कोही कोही जन्मिँदाखेरि नै दुईवटा बच्चा, जोडुवा बच्चा टाँसिएको हुन्छ क्या, जिउ टाँसिएको हुन्छ। यो सरकार साइमिस ट्विन हो क्या। यो कस्तो हो भने कोही बगलबाट टाँसिएको हुन्छ, कोही ढाड टाँसिएको हुन्छ, एकतिर मुख हुन्छ, अर्कोतिर एउटा मुख हुन्छ। यो ओली र शेरबहादुरजीको साइमिस ट्विन हो क्या। एकतिरबाट हेऱ्यो भनेदेखि ढाड टाँसिएको, एकतिरबाट हेऱ्यो भने ओलीको अनुहार देखिन्छ, अर्कोतिर हेऱ्यो भने शेरबहादुरजीको अनुहार देखिन्छ। साइमिस ट्विनलाई के अरे मिलेर अन्डरस्ट्यान्डिङमा उनीहरूलाई हिँड्न पनि रिदम मिलाएर हिँडेन भनेदेखि लड्छ। सुत्ने बेलामा पनि कोल्टे पेर्नु पऱ्यो भन्दाखेरि पनि तिनीहरूको एकअर्कासँगको कम्बिनेसन नमिलिकन हिँड्न सक्दैन, पल्टिन सक्दैन। एउटाले जहर खायो भने दुइटै मर्छ, बुझ्नुभयो? यो सरकार त्यस्तो छ। भनेको मतलब के हो भन्नुहुन्छ भने यहाँ मान्छे भन्छन् के अरे दुईवटा बेग्लै बेग्लै के अरे सिद्धान्त, दुईवटा बेग्लै बेग्लै आइडियोलोजीका चाहिँ सरकार हुन् यो भनेर भन्छ। र के अरे यिनीहरूको घोषणापत्र बेग्ला बेग्लै छ भन्छ, कमन प्रोग्राम छैन भन्छ। म त कमन प्रोग्रामले यो सरकार बनेको भन्ने मान्छे मै हो नि त। कमन प्रोग्राम के हो भने संविधान संशोधन र आर्थिक अराजकताबाट देशलाई मुक्ति, दुईटा कमन हो। यसको व्याख्या गर्दै जाउँला है। यो चिजलाई पूर्ण गर्नको लागि यो साइमिस ट्विनले सक्छ कि सक्दैन, हामीले हेर्नुपर्ने कुरा चाहिँ यो हो। कसले के भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो, अर्कोले के भन्यो कुरा होइन। हाम्रो लक्ष्य यो हो। म पनि तपाईँहरूसँग इन्टरभ्यू दिँदाखेरि 4 वर्ष 5 वर्षदेखि यो मिलिजुली बस्ने बाँडीचुँडी खाने सरकार हो, व्यवस्था हो भनेर त्यो फ्रेज कोइन गर्ने मान्छे नै मै हो नि त। अहिले सबैजनाले त्यही चिज भन्दैछन्। मैले 5 वर्ष पहिले संविधान संशोधन गरेर चाहिँ देशलाई निकास दिनुपर्छ, यो व्यवस्था होइन भनेर भन्दाखेरि सबै मसँग हाँस्थे। आज संविधान संशोधनकै आधारमा सरकार बन्यो, यो त मान्नुहुन्छ तपाईँ है? अब हेर्नुहोस्, यो लक्ष्य प्राप्त गर्नको लागि यो दुईटा लक्ष्य, संविधान संशोधन र के अरे आर्थिक अराजकता, यो दुईटा लक्ष्य पुरा गर्नको लागि एकदम यो तलवारको धारमा हिँडेको जस्तो छ। किन भन्नुहुन्छ भने सबैभन्दा यिनीहरूको चाहिँ अप्ठ्यारो के हो भनेदेखि जनताको यिनीहरूमाथि विश्वास छैन। आज यो दुईटा चाहिँ एजेन्डा नहुँदो हो त जनताले यो सरकारलाई एक्सेप्ट पनि गर्ने थिएन, त्यो त मान्नुहुन्छ तपाईँ हो कि? अब हेर्नुहोस्, यसमा सबैभन्दा ठुलो डर मलाई चाहिँ कहाँबाट छ भने कङ्ग्रेसबाट डर छ क्या। किन भन्नुहुन्छ भने एउटा जिउ एमाले हो मेन, अर्को जिउ कङ्ग्रेस हो, यिनीहरूको दुईटाको टाँसियो नि त, यसमा टाँसियो कि टाँसिएन हो कि? त्यस्तो अवस्थामा हो कि एमालेको चाहिँ को मन्त्रीहरू के अरे र पार्टी ओलीजीको कन्ट्रोलमा छ, उहाँलाई एमालेबाट आफूले चाहेको यसको लक्ष्य प्राप्त गर्नलाई कुनै व्यवधान हुँदैन। तर कङ्ग्रेसमा हेर्नुहोस् त, अहिले जो मान्छे जानुभएको छ प्रकाश मान्जी, त्यसको नेतृत्व गरेर उहाँले आफ्नो मन्त्रीहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ त्यो लक्ष्य प्राप्त गर्नको लागि? त्यहाँ कतिवटा गुट छ हेर्नुहोस् न, एउटा शेरबहादुरजीको गुट छ, एउटा सिटौलाजीको गुट छ, एउटा शेखर कोइरालाको गुट छ, एउटा तपाईँको हुँदा हुँदा आर्जुजीको पनि गुट छ। तपाईँलाई थाहा छ कि छैन, शेरबहादुरजीको गुट र आर्जुजीको गुट बेग्लै छ हेर्नुहोस्। अनि त्यसलाई चाहिँ यस्तो महत्त्वपूर्ण चेन्ज, यो त देशलाई चेन्ज गर्ने हो नि त, यो चेन्जले यो क्षेत्रको पनि स्थिरतामा चाहिँ यसको असर पर्छ। त्यस्तोमा चाहिँ शेरबहादुरजीको कन्ट्रोलमा चाहिँ यी 8 10 8 9 जना 10 जना कतिजना मन्त्री छन्, तिनीहरू कन्ट्रोलमा छन्। हेर्नुहोस्, यिनीहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई मृत्यु कताबाट आउँछ हो कि त साँपले टोक्नु पर्यो कि मुखले तपाईँले चाहिँ जहर खानु पर्यो, पर्यो कि परेन, सुइसाइड गर्नु पर्यो। सर्पले टोक्दाखेरि तपाईँ त्यसको दबाई गर्न सक्नुहुन्छ नि। सर्प भनेको यो जुन खुद्रे पार्टी जोडिएका छन्, बाहिर पनि छन् नि त, तिनीहरूले टोकेर यो सरकारलाई अगाडि काम गर्न दिएन भने तपाईँ त सर्पदन्तको त दबाई छ नि, शेरबहादुरजीले को पार्टीले बिख खाइदियो भने ओलीजीलाई थाहै हुँदैन भने अन्त दुइटै मरेन, अनि यो लक्ष्य प्राप्त भयो त? डर चाहिँ यहाँनिर छ हेर्नुहोस्। त्यस्तो अवस्थामा अर्को चिज जनताको विश्वास दिलाउनको लागि उनीहरूले दुई चारवटा चिज तुरुन्तै गर्नुपर्ने छ नि। आज क्रिकेट मैदानको काम थियो र हामीलाई कसलाई बेकुफ बनाएको? के हामीलाई इलेक्ट्रोल के अरे चुनावको चाहिँ पद्धति चेन्ज गरेर मात्रै देशले चाहिँ के अरे निकास पाउँछ या राजनीतिक स्ट्रक्चर चेन्ज गरेर मात्रै पाउँछ त? 46-47 सालको कानुनमा त के अरे संविधानमा त थिए नि त यी चिज, अहिले सबै चिज थियो कि थिएन? समानुपातिक थिएन, के अरे सङ्घीयता थिएन, थियो त?
थिएन।
त्यो चाहिँ किन चलेन? यहाँ के छ भन्नुहुन्छ भनेदेखि व्यवस्था यही पनि चल्थ्यो, तर नेपाल आमाको छोरो हुनु पर्यो क्या, जसले आफ्नो आमालाई माया गर्छ। हाम्रो त कस्ता पऱ्यो भन्नुहुन्छ भने जसले आफ्नो आत्मा बाहिर राखेको छ, आफ्नो सम्पत्ति बाहिर राखेको छ, यहाँ आएर चाहिँ हुन्छ नि। राणाले के गर्थ्यो भन्नुहुन्छ भनेदेखि उसको समरमा जाडोमा कहाँ जान्थ्यो? गोदावरी जान्थ्यो। त्यसैले त गोदावरीका ती दरबार बनेका हुन्। अनि के अरे यहाँ चाहिँ के अरे उसमा आएर सिजन अनुसारको यिनीहरू सिजनल पोलिटिसियन हो। हामी त्यसैको दुःख छ। तर के छ भनेदेखि लक्ष्य सही छ, त्यो मैले पनि यही चिज हुनुपर्छ भन्ने कुरा हो। म अघि यो संविधान संशोधन खालि यो दुई चिज होइन नि, यो संविधानमा यस्तो प्रावधान हुनुपर्छ कि भोलि गएर भ्रष्टाचार गर्न सक्ने अवस्था नहोस्, कसैले गरिबको पैसा खान नपाओस्, कसैले गरिबको अधिकार मार्न नपाओस्।
होइन, यो त सरकारले गर्नुपर्ने फन्डामेन्टल कुरा यहाँले भन्नुभयो, ठिक छ। सरकार यो लक्ष्य प्राप्ति गर्नुपर्ने जिम्मेवारीका साथ आएको छ। तर यो डरलाग्दो कुरा के छ भने यो जिम्मेवारी वहन गर्दा नगर्दै काहीँ कतै यो ध्वस्त हुने हो कि भन्ने यहाँले चिन्ता व्यक्त गर्नुभयो। तर भन्छन् नि उम्रिँदै तीन पात भने जस्तो, पहिलो गाँसमै ढुङ्गा भएपछि मजा लाग्छ र तपाईँको, अथवा हलुवामा बालुवा भए मजा लाग्छ र? सुरुवातमै बडो तामझामका साथ, बडो चर्चाका साथ, बडो ठुल्ठुला पार्टी मिलेको, पुराना पार्टी मिलेको, पटक पटकको मिलमिलापमा परिवर्तन गरेको भाष्य निर्माण गरेर यो सरकार बनाइयो। तर यो सरकार भन्छ नि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात अथवा पहेँलो पात भने जस्तो त्यो सरकारको बढी देख्दै सुरुवातदेखि नै यहाँलाई म निवेदन गर्छु, केपी ओली गृहबन्धुमा पोलिएका छन्, ओम्नी यतिको त कुरै छोड्नुहोस्। त्यसपछि प्रकाश मानसिंहका परिवार बाल मन्दिरमा जोडिएका छन्, आर्जु देउबा नक्कली भुटानी शरणार्थीदेखि टिकापुरको जग्गामा जोडिएकी छिन्, शरद सिंह भण्डारी विश्वकै एउटा छुट्टै पहिचान बनाएका छन्, गिनिज बुकमा नाम लेख्ने गरी पञ्चायतकालदेखि आजसम्म जोड्ने हो भने 20औं पटक मन्त्री भएका छन्। उनी योभन्दा अगाडि श्रम मन्त्री थिए, बडो विवादित भएर यिनको ठाउँमा डिपी अर्याल श्रम मन्त्री भएर आएर यिनले गरेका निर्णय उल्टाएका थिए। यिनीहरूको त गजब छ, ज्वाइँ मन्त्री भए ससुरा नहुने, ससुरा भए ज्वाइँ नहुने, एउटा गए अर्को आइहाल्छ। यसअघि ज्वाइँ मन्त्री थिए, अहिले ससुराले पड्काएका छन्।
को हो त्यो मान्छे चाहिँ मैले पनि बुझ्दिनँ।
विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री थिए नि योभन्दा,
अहिले ससुराल चाहिँ को?
शरद सिंह भण्डारी,
ए बिरा चाहिँ भण्डारीजीको ज्वाइँ हो।
भण्डारीको ज्वाइँ, छोरी ज्वाइँ, छोरी ज्वाइँ।
ए
यिनीहरूलाई केही फिक्री छैन, देशको फिक्री। ज्वाइँले गुमाए ससुराले मन्त्री पाउँछ, ससुराले गुमाए ज्वाइँले पाइहाल्छन्, यिनीहरूको रिले छ। अब शरद सिंह भण्डारी, दीपक खड्का स्काउटको जग्गा खाने तपाईँलाई थाहा छँदैछ, उनले के भोगिरहेछ। यस्ता मन्त्रीहरू। अनि विष्णु पौडेल ललिता निवास खाने, जग्गा फिर्ता गर्ने। हेर्नुहोस् त, हुने बिरुवाको खस्रो पात र पहेँलो पात हुन्छ, चिल्लो पात हुनु पर्थ्यो। यस्तो जम्बो र गनाउँदो यो बढी बोकेर आफै पनि ग्रस्त छन् केपी ओली। अनि यो सरकार लक्ष्यमा पुग्छ लाग्छ तपाईँलाई? भन्नु त।
तपाईँले सही प्रश्न सोध्नुभयो। तपाईँले यो सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने मलाई पनि डर थियो, नभएदेखि म तपाईँलाई त्यस लाइनमा लाने थिएँ।
अब यसलाई यहाँले क्लियर पारिदिनु।
अघि किन भन्नुहोस् न, मैले सुरुमा के भन्यो भने यो सरकारको सबैभन्दा ठुलो ह्यान्डिक्याप चाहिँ के हो भनेर, कमजोरी के हो भनेदेखि विश्वासको कमी। यो त म सुरुमै भने।
होइन, भ्रष्टहरूको सङ्गठन
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, विश्वासको कमी, म त्यसमा आउँदैछु नि। विश्वासको कमी हो, त्यस कारणले कसैले विश्वास गरेका छैन। तर हामीले बेनिफिट अफ डाउट किन दिनु पर्यो भनेदेखि मैले पनि किन समर्थन गर्नु पर्यो, किनभने मेरो माग संविधान संशोधन र आर्थिक अराजकताबाट देशले मुक्ति पाउनुपर्छ भन्ने मान्छे भएको हुनाले, 5 वर्षदेखि यही कराएको हुनाले यो चाहिँ मेन एजेन्डा भएर यो सरकार कायम भएको छ। मैले त्यो चिज भनिहालेँ। यो सरकारको कस्तो मजबुरी छ, जस्तो साइमिज ट्विन्सको चाहिँ मजबुरी हुन्छ कि एउटाले खुट्टा उचाल्यो कि अर्कोले पनि त्यही आधारले चाहिँ खुट्टा नउचालिकन त त्यो त लड्छ नि त। यस्तो ब्यालेन्स गर्नुपर्ने अवस्थामा त्यसमाथि झन् अविश्वासको चाहिँ खाल्डो भएको हुनाले उनीहरूलाई बहुत ठुलो च्यालेन्ज छ, त्यसमा कुनै दुई मत छैन। तर हामीहरूलाई यिनीहरूले चाहिँ दिए निकास, जनताको चाहना अनुसार संविधान संशोधनको पक्षमा लाग्यो। भोलिदेखि पर्सिदेखि चाहिँ यो जुन दुध किसानको पैसा, के अरे उखु किसानको पैसा, गरिब मान्छेले जम्मा गरेको सहकारी ब्याङ्क र लघुवित्तमा जम्मा गरेको पैसा, ऋण लिएको पैसा भनेको छुइनँ मैले, जम्मा गरेको पैसा त्यो रिलिज गर्छ कि गर्दैन हामीले हेर्नुपर्ने कुरा छ। यो नगरिकन जनताकोबाट यिनीहरूले विश्वास आर्जन गर्न सक्दैन। यति गरेर उनीहरूले चाहिँ हामीलाई चाहिँ जनताको चाहना अनुसारको, जनताको आवश्यकता अनुसार, संविधान भनेको जनतालाई बाँध्ने संविधान होइन, संविधानले त शासकलाई बाँध्ने हो, त्यो नियममा बस भन्ने हो। यहाँ के भयो भने यो संविधानले उनीहरूलाई छाडा छोड्यो, जनतालाई चाहिँ बाँध्यो, त्यो चिज चाहिँ फरक परेको छ। त्यस कारणले अगर आयो भने तपाईँलाई म एउटा चिज भन्छु, रत्नाकर डाकुले मान्छे पनि मार्यो नि त, होइन? ऊ वाल्मीकि भएर उसले के अरे रामायण लेखे, त्यो रामायणको प्रचार र अहिले के अरे मान्यता र आस्था, रामायणमाथिको आस्थाले नै सनातनी धर्म टिकेको छ नि त, सभ्यता टिकेको छ नि त। यी रत्नाकरहरूले यो चाहिँ हामीलाई चाहिँ अहिलेको चाहिँ रामायण भनौँ न, नेपाललाई निकास दिने रामायण चाहिँ बनाइदियो भने हामी त्यो चाहिँ पढ्ने कि नपढ्ने, मेरो एउटा प्रश्न यो छ, जसलाई जसलाई डाउट छ। त्यस कारणले 2 महिना टाइम हामी दिउँ। अघि तपाईँ एउटा चिजमा चाहिँ के ढुक्क पर्नुहोस् र मेरा भ्युवरलाई पनि म के भन्छु भनेर भने, अब त्यो चिज चाहिँ आइदियो भनेदेखि हामीहरूलाई त त्यो उनीहरूले दिएको जुन निकास हो, हामीले त त्यसलाई पो खोजेको छ त। हामीले शेरबहादुर खोजेको होइन, हामीले ओली खोजेको होइन, हामीले यो व्यवस्था खोजेको होइन नि। यो व्यवस्था खोजेको भए हामीले चाहिँ अहिले नै यिनीहरूलाई सपोर्ट गरिहाल्थ्यौँ नि त। अघि जहाँसम्म अहिले जुन क्रिटिसाइज गर्दैछन्, म के अरे विश्लेषकहरूको पनि क्रिटिसाइज सुन्छु, पार्टीहरूको पनि क्रिटिसाइज सुन्छु। अघि जुन पार्टीले यिनीहरूको सिद्धान्त नमिल्ने होइन, एक अर्काको चाहिँ नर्थ पोल र साउथ पोल कसरी मिल्यो भनेर भन्ने, आस्था नमिल्ने भनेर जुन चाहिँ हिजो हाउसमा कराए अघि, तिनीहरू चाहिँ नो not again भनेर फेरि तिनीहरूसँगै टाँसिने चाहिँ किन गयो, त्यो प्रश्न चाहिँ किन आफू बुझ्दैनन् भने, आफू ऐना हेर्दैनन्? उनीहरूको जुन विश्वास थियो, 12 लाख मान्छे जनताले जुन उनीहरूलाई विश्वास थियो, त्यो विश्वास हटेको चाहिँ थाहा छ कि छैन तिनीहरूलाई? अहिले सारा नेपालले के हेरिराखेको छ भने निकास दिन्छ कि दिँदैन, र यसलाई काउन्टर गर्नको लागि के छ भन्नुहुन्छ भनेदेखि यसको काउन्टर गरेर यसलाई चाहिँ सही ट्र्याकमा जान्छ कि जाँदैन र यसलाई चाहिँ के अरे विरोध गर्ने, यिनीहरूको जुन जुन कदम चाहिँ राष्ट्र विरोधी हुन्छ या जनता विरोधी हुन्छ त्यसमा चाहिँ खबरदारी गर्ने चाहिँ को छ भन्नुहुन्छ भने जनता र तपाईँहरू हो। हेर्नुहोस्, तपाईँहरूकै कारण र जनताको कारणले आज दुर्गा प्रसाईको यति चर्चा छ। जनता र तपाईँकै कारणले अहिले सनातनी र हिन्दू राष्ट्रको चाहिँ यत्रो चर्चा छ। जनता र तपाईँकै कारणले यो विदेशीहरूले हस्तक्षेप गरेर हाम्रो लागि बनाएको हो कि उनीहरूले आफ्नो लागि बनाएको हो यो सरकार भनेर त्यसको चर्चा छ नि त। तपाईँ सोच्नुहुन्छ कि हामी विश्लेषक जान्ने हो? हामीभन्दा जान्ने जनता छ, किनभने त्यसलाई पिर परेको छ, त्यसलाई दुखेको छ, त्यसलाई घोचेको छ, त्यसले खान पाएको छैन त उसलाई त प्र्याक्टिकली ऊ अप्ठ्यारोमा छ नि, उसले खोजेको। तपाईँ हामी भन्दा पनि हामी त जेन तेन बाँचिराखेका छौँ नि त। जो चाहिँ मृत्युको शैयामा बसेर चाहिँ अब हाम्रो जिन्दगी देखिँदैन भनेर सक्नेले बाहिर गएका छन् देश छोडेर, यहाँ बस्यो भने मरिन्छ भनेर, नसक्नेले यहीँ बसेर बरु मरे मरिन्छ भनेर बसेका छन्। तर तपाईँलाई दुर्गा प्रसाई जस्तो अरू अरू जति पनि अभियानकर्ताहरू छन् तिनीहरूले त गरिराखेकै छन् नि। तपाईँ यो शेरबहादुरजी र ओलीजीलाई मेरो यो एडभाइस हो र चेतावनी पनि के हो भने तपाईँहरू यसलाई ख्यालख्याल नलिनु होला। तपाईँहरूलाई राम्ररी थाहा छ तपाईँहरू कसरी त्यहाँ पुग्नु भएको छ भन्ने कुरा जनताले पनि बुझिसकेका छ। तपाईँ माथिको निगरानी नेपाली जनताको छ, नेपाल समाजको छ, नेपालको व्यवस्थाको छ र इन्टरनेसनल कम्युनिटीको पनि छ। हेर्नुहोस्, तपाईँहरू यसमा चाहिँ सफल हुन सक्नु भएन भनेर भने तपाईँहरू चाहिँ जुन हिसाबले अहिले एक्सट्रिम कुरा गर्दैछन् नि, उग्र रूपले कुरा गर्दैछन् नि विरोधीहरू अघि र सरकार पक्षहरू एकअर्कालाई गाली गरेर उग्र रूपले गरिराखेका छन्। हाम्रा के अरे विश्लेषकहरू पनि उग्र रूपले कुरा गरेका छन्। उग्रको चाहिँ पराकाष्ठ के हुन्छ थाहा छ? डोनाल्ड ट्रम्प हुन्छ। डोनाल्ड ट्रम्पलाई उग्रताको पराकाष्ठले गोली हानेको हो नि त। के त्यो चिज चाहिँ प्रचण्डजीले खोजेको हो? त्यो चिज शेरबहादुरजीले खोजेको हो? त्यो चिज ओलीले खोजेको हो? मर्निङ सोज the day भनेको जस्तो बाहिरको परिस्थिति जस्तो हुन्छ त्यसको असर त नेपालमा पर्छ नि, पर्छ कि पर्दैन? त त्यहाँ उग्रवादीहरूले चाहिँ के अरे एक्सट्रिममा जब जान्छ नि हगि, त्यस बेलामा हत्या हुन्छ नि। महात्मा गान्धीको हत्या किन भयो? लिङ्कनको हत्या किन भयो? क्यानेडीको हत्या किन भयो? क्यानेडीको भाइ रोबर्ट क्यानेडीको हत्या किन भयो? यस्ता हत्या भएको छ कि छैन? किन भयो? किन भयो भन्नुहुन्छ भनेदेखि उग्र राष्ट्रवादले पनि यो चिज ल्याउँछ नि। उग्र राष्ट्रवाद भइसकेपछि त्यसले हिंसा पनि क्रिएट गरेको छ। हामीले आफ्नो विवेक गुमाउनु हुँदैन। नेपाली जनता पर्खिन तयार छ एक महिना डेढ महिना। त्यसकारणले मेरो विरोधी पार्टीहरूलाई पनि र विश्लेषकहरूलाई पनि, तपाईँहरूले पनि मेरो अनुरोध छ तपाईँहरूलाई, म तपाईँहरूलाई गाइड गर्न त सक्दिनँ, तपाईँहरूलाई अनुरोध मेरो के छ भने एक महिना दुई महिनासम्म बेनिफिट अफ डाउट दियो, किनभने यिनीहरूले यो दुईटा चिज गर्छु भनेर आएको छ।
तर गर्छु भनेर आएको छ, आशावादी हुनुपर्छ मान्छे, निराशावादी हुनु हुँदैन। ती अनुहारहरू छन् नि, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका अनुहार हेर्दाखेरि तपाईँलाई लाग्छ?
सुन्नुहोस् न, म तपाईँलाई किन त मलाई भन्दै म के भन्दै थिएँ भने तपाईँहरू जस्तो एङ्करहरूले पनि, खास गरी म दुई चारजनालाई भन्छु अघि, उत्तेजित हुने प्रश्न नसोधिदिनुहोस्। तपाईँहरूले नै यो समाजलाई गाइड गर्न सक्नुहुन्छ। मिडिया त बहुत ठुलो ताकत हो नि त। तपाईँहरूले जनतालाई विश्वास दिलाएर यी मन्त्रीहरूलाई, यो शक्तिलाई, शेरबहादुरजीलाई, ओलीजीलाई तपाईँहरूले चाहिँ गलत रास्ताबाट वार्न गर्न सकेर देशलाई निकास दिन सक्नुहुन्छ। अहिले सबैभन्दा ठुलो हात तपाईँहरूको छ र बाहिरबाट निगरानी गर्ने देशमा दुर्गा प्रसाईहरू जस्ता छन्। म अब के भन्छु दुर्गा प्रसाईलाई, मेरो सल्लाह हो कि खालि लघुवित्तको कुरा होइन, यो निर्माण व्यवसायको पैसा 80 अरब र 1 खरब त यिनीहरूको लघुवित्त र सहकारीमै छ, भनेपछि 2 खरबको हाराहारी भयो कि भएन? अघि त्यो पैसा मात्रै जनताको हातमा पुगोस्। यहाँ मान्छेले सोचेको छ यो निर्माण व्यवसायको पैसा भनेको करोडपति अरबपति ठेकदारको होइन। उनीहरूले पैसा नपाउँदाखेरि उनीहरूले के अरे पेमेन्ट गरेको छैन नि, लेबरलाई गरेको छैन, गिट्टीवालालाई गरेको छैन, के अरे सिमेन्टवालालाई गरेको छैन भनेपछि त्यो चाहिँ दिएर हेर्नु नि, दिँदा रहन्छन् कि रहन्छन् ती। त्यसपछि अगर उनीहरूले पैसा पाएन के अरे निर्माण व्यवसायसँग छैन भने निर्माण व्यवसायलाई ठिङ्ग्याउनु नि, त्यो चिज दुर्गा प्रसाई किन गर्दैनन्? अब जनताको माग के के हो? अब त बाटो खुल्यो नि। राष्ट्र, सुन्नुहोस् न, राष्ट्र संस्था माग्नेले राष्ट्र संस्था माग, कसले रोकेको छ? के शेरबहादुर र ओलीलाई त हामीले त के अरे माध्यम पो बनाऊ भनेर, निकास देऊ भनेर पो पठाएको त। तिमीहरूले जे जे भन्यो त्यो चाहिँ हामी मान्छौँ भनेर पठाएको हो, होइन नि जनताले। त्यस कारणले त्यो चिज तपाईँहरूले उठाउन सक्नु पर्यो र जनतालाई त्यसमा सचेत गर्न सक्नु पर्यो। एउटा कुरा त्यो। आज राज संस्थावालाले किन विरोध गर्नु? राज संस्था अब संविधान संशोधन हुँदा आफ्नो चिज किन नराख्न सक्नु? त्यहाँ चाहिँ म अल्पमतमा पर्छु या मेरो स्वार्थ पुरा हुँदैन भनेर राजावादीले चाहिँ विरोध किन गर्नु पर्यो? पहिले गएर चाहिँ हेर्नु नि, दिँदो रहेछ कि रहन्छ, के भन्दो रहेछ, जनताको त्यसमा चाहिँ चाहना छ कि छैन, त्यो चाहिँ किन ट्राई नगर्नु? त्यो चिज त हेर्नु पर्यो कि परेन? आज हिन्दूवादीहरूले सनातनीवालाहरूले किन विरोध गर्नु? माग राख्ने ठाउँ त छ नि, एउटा तपाईँको हाउसमै छ, त्यो पनि हेर्नु।
होइन, मेरो प्रश्न कहाँनिर भने यो तपाईँले भनेको कुरामा कुनै आपत्ति होइन। आपत्ति कहाँनिर हो भने यस्ता अनुहारलाई राख्नुपर्ने बाध्यता किन?
ठिक हो।
आर्जु देउवा नै बन्नुपर्ने, विष्णु पौडेल नै बन्नुपर्ने, प्रकाशमान सिंह नै बन्नुपर्ने, शरद सिंह भण्डारी नै बन्नुपर्ने, रासोपाले उठाएको जस्तो यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि होइन, जसलाई विभिन्न आशंका गरिएको छ, केही कुराहरू बाहिर आएको छ, कति त पुलिसले खोज्न थालेको भन्ने कुरा पनि आए। उहाँहरू नै बन्नुको पछाडि कतै उहाँहरू प्रमाण नष्ट गर्नका लागि मन्त्री बन्नु पर्या हो कि? केपी ओलीलाई त्यो बाध्यता किन पर्या होला? यो आर्जु देउवालाई मन्त्री बनाएर शेरबहादुरले दिन खोजेको सन्देश के होला? 5-6 पटक त उनी शेरबहादुर आफै प्रधानमन्त्री भइसके। एउटा गरिबको छोरोलाई, गरिबको छोरीलाई त्यो ठाउँमा पुर्याइदिया भए पनि हुन्थ्यो। काङ्ग्रेस काङ्ग्रेस भनेर कैयौँ वर्ष सङ्घर्ष गरेका मान्छे छैनन् काङ्ग्रेसमा? के शेरबहादुर देउवाको श्रीमती भएकै कारण आर्जु देउवा मन्त्री हुनुपर्ने?
मैले सुरुमा तपाईँलाई के भने भनेदेखि म प्रष्टै छु, म तपाईँभन्दा धेरै प्रष्ट छु।
होइन, यसमा चाहिँ प्रश्न हुनु पर्यो क्या।
के प्रष्ट छु भन्नुहुन्छ भनेदेखि यो समस्या आउँछ भन्ने कुरा उनीहरूले बुझेको छ कि छैन। अहिले विश्वासको कमी, जति जति यिनीहरूले ढिलो गर्दै जान्छन्, जस्ता जस्ता मान्छे अगाडि ल्याउँदै जान्छन्, त्यति त्यति यिनीहरूलाई काम गर्न र जनतालाई निकास गरेर आफूले चाहिँ फारकत पाउन, जनताबाट चाहिँ स्याबासी पाउने चान्सेस कम हुँदै जान्छ। मैले पहिले नै भने, मैले तपाईँलाई के भने, बिख कहाँ छ? बिख कङ्ग्रेसभित्रै छ, एमाले भित्रै छ। हामीले लगेर बिख खुवाइदिने होइन। हामी त के चाहन्छौँ भने तिनीहरू बाँचुन्, के अरे सन्तुलित भएर हिँडुन् र उनीहरूले जनताको हक र निसाफ गर्ने किसिमको चाहिँ उनीहरूले संविधान संशोधन गरून्। जस्तो हामीलाई न्याय पाएको छैन, न्यायालयले पनि ढिलो गरिदिएको छ, न्यायालयले पनि मनपरी गरिदिएको छ भने त्यसको पनि किन नमाग्ने? हामी चाहिँ नमाग्ने, आफ्नो हक नमाग्ने, अनि दिएन भनेर भन्दाखेरि तैँले मागेकै थिएनस् भन्ने मौका त पायो नि। अब र जबसम्म यी जुन चेहराहरू छन् यिनीहरूलाई कङ्ग्रेसले आफ्नो भागमा परेको मन्त्रीहरूलाई पचाउन सक्छ कि सक्दैनन्? ओलीजीले परेको आफ्नो मन्त्रीलाई चाहिँ पचाउन सक्छन् कि सक्दैन? बिख पनि त पच्छ नि त। के अरे शङ्कर भगवान्ले त घाँटीमै अड्काएर चाहिँ बिख त राखे नि, सक्छ कि सक्दैन? एक टाइम दिउँ।
तपाईँ चाहिँ यति धेरै पक्षमा बोकेर किन हिँड्नु भएको?
म पक्षको होइन, म किन पक्षको हो? एउटै चिजको पक्ष
तर तपाईँको एउटा स्लोगन थियो नि, भारतले नीति परिवर्तन गर्यो, नेपालमा अब भ्रष्टहरूलाई बोक्दैन, नेपालका भ्रष्टहरूलाई भारतले राजनीतिमा स्थापित हुन दिन्न, मोदी नयाँ कार्यकालका लागि प्रधानमन्त्री बनेर आयो भने सबै चाहिँ देश छोडेर भाग्नुपर्छ, भ्रष्टै भ्रष्टको सरकार छ।
हो।
तपाईँको कुरा कसरी पत्याउने नेपाली जनताले?
सुन्नुहोस् न, मैले तपाईँहरूलाई अर्को पनि के चिज भनेको छु भनेर भने यो देशमा परिवर्तन आउने दुईटा रास्ता छ, दुईटा बाटो छ, हो कि होइन? एउटा हाउस फङ्सनल छ, हामीसँग निर्वाचित, यिनीहरू आफूलाई निर्वाचित भन्छन् नि त, निर्वाचित प्रतिनिधिहरू छन् है, ती राम्रा हुन् नराम्रा हुन् हामीले नै चुनेको, जनता पनि त्यसको दोषी छ। त्यसबाट चाहिँ गर्ने एउटा चाहिँ आधार हो एउटा त्यो, अर्को त्यो होइन भनेर भने जनता जागेपछि यहाँ राष्ट्रपति शासन गरेर मिड टर्म इलेक्सन, योभन्दा तेस्रो बाटो छैन।
अझै
अझै पनि म भन्दैछु अघि। अब यहाँ के छ भन्नुहुन्छ भने ओलीजी र शेरबहादुरजीको नियत के छ? हामीलाई फेरि झुक्याउनको लागि जसरी 46 सालमा झुक्याए, हो कि होइन? 62 सालमा झुक्याए, झुक्याए कि झुक्याएनन्? हुँदा हुँदा राजाले पनि झुक्याउन पायो कति 58 कि 59 सालमा, हो कि होइन? राजाले पनि माओवादीको चाहिँ अराजक या हिंसाबाट मुक्ति दिन्छु भनेर 3 वर्षभित्र म शासन गरेर जनतालाई दिन्छु भनेर झुक्याएको हो कि होइन? राजावादीलाई पनि मेरो यो भनाइ छ, यो राजा ज्ञानेन्द्रलाई मलाई छ, उनले झुक्याएको भएको हुनाले त जनता विरोधमा आयो नि त। अहिले पनि हामीलाई के छ भनेदेखि त्यो सङ्घर्षमा जानुभन्दा पहिले एउटा बाटो त हुन्छ नि। तपाईँ एउटा भन्नुहोस्, तपाईँ श्रीमती र लोग्ने र स्वास्नी जब डिभोर्स गर्छ है, मुद्दामा जानु त छँदैछ, तर मेलमिलाप गर्ने चाहिँ के अरे एउटा प्रावधान राखेको छ नि त, छ कि छैन? त्यहाँ कुरा गर्छन्, मिलेन भनेदेखि त आफ्नो बाटो छँदैछ त। यिनीहरू त के अरे मासिनेमा त छँदैछन् नि। अब रह्यो तपाईँको इन्डियाको जुन कुरा हो, इन्डियाले यिनीहरूलाई साथ दिएको, म त क्लियर भनिदिन्छु, मैले बुझेको जहाँसम्म मेरो आफ्नो एनालिसिस है, मसँग कुनै इन्डियन सोर्स छैन, हेर्नुहोस्, न मसँग कुनै गभर्मेन्टको सोर्स छ। म त बादल आयो भने पानी आउँछ या घामबाट चाहिँ छायामा छाया आउँछ, त्यो चाहिँ मलाई थाहा छ। बादलै आएन भने टन्टाउला पुल घाममा हिँड्नुपर्छ, त्यो पनि मलाई थाहा छ अघि। तर के छ भने एउटा बादल आएको छ, गर्मी घनघोर गर्मी भएको बेलामा कालो बादल आएपछि पानी पर्छ भन्ने मैले आश गरेको त्यो हो। त्यो कालो बादल र आशाको बादल भनेको यो दुईटा एजेन्डामा यो गएका छन्। यो म देश बनाउँछु, देशलाई अहिले म 400वटा चाहिँ हस्पिटल उद्घाटन गर्छु या पानी जहाज लिएर आउँछु या रेल चलाइदिन्छु भनेर भनेको भएदेखि अहिले नै विरोध हुन्थ्यो। हेर्नुहोस्, कसैले पनि पत्याउने थिएन, विदेशीले पनि पत्याउने थिएन। तर के भनेर आएका छन् भनेदेखि हामी संशोधन, संविधान संशोधन गरेर देशमा स्थायित्व र सुशासन दिन्छु भनेर आएका छन्। त्यो मात्रै छ नि।
त्यो कुरा त ओलीले आफै खण्डन गरिसके, त्यो कुरा त गगन थापाले खण्डन गरिसके। अब त्यो हामीले कति थाङ्ना ठटाउने भने कि
सुन्नुहोस् न, ओलीले खण्डन गरेको छैन। हाउसमा के भन्यो त्यहाँ पार्टीहरूले, हामी त्यसमा जान्छौँ। र एउटा चिज यिनीहरूले लेखेर लिनु, शेरबहादुरजी र ओलीजीले लेखेर लिनु कि यो कि त यिनीहरूले निकास दियो भनेदेखि सायद आम माफीको कुरा भएर केही न केही रिलिफ होला यिनीहरूलाई, अघि आफ्नो खाएका पैसा सम्पत्ति वापस दिँदाखेरिको एउटा रिलिफ होला, जस्तो अहिले के अरे उसमा गरेको छ तपाईँको ललिता निवासमा विष्णु पौडेलजीले त फर्काएर चाहिँ उन्मुक्ति पाएका छन् नि अहिलेसम्म। पछिसम्म त्यसको के हुन्छ त्यो त म भन्न सक्दिनँ, हो कि होइन? त्यो पाएका छन्, सायद नेपाली जनताले त्यो चिज गर्न सक्छ। राणा शासनको 104 वर्ष त राणालाई त जनताले माफ गरे नि 7 सालमा, के खेद्दै गएर कुट्दै खेदेको होइन नि नेपालबाट, राणाहरू आफै छोडेर हिँडेका हुन् नि त। के अरे 46 सालमा पञ्चहरूलाई कुट्दै देशबाट निकालेको थियो, थिएन नि?
कति काङ्ग्रेसमा पसे, कति एमालेमा पसे, पूर्व
होइन होइन, निकाल्यो। नेपाली जनताको कुरा गर्दैछु म, सुन्नुहोस् न, तपाईँ यिनीहरू कुरालाई चाहिँ बङ्गाइदिनुहुन्छ क्या, जनतालाई के अरे भ्युवरलाई बुझ्न पनि गाह्रो पर्छ उमेश भाइ। म जनताको कुरा गर्दैछु, जनताले त एक्सेप्ट गरे नि, चाहे कङ्ग्रेसमा जाउन्, चाहे एमालेमा जाउन्, चाहे राजा कहाँ जाउन् या देश छोडेर जाउन्, कसैलाई चाहिँ राजपक्षे जस्तो भगाएको थियो त? न 7 सालमा भगाएर राणालाई, न 46 सालमा पञ्चहरूलाई भगाए। पञ्चहरूले त पार्टी खोलेर चुनाव लड्दाखेरि भोट पनि त दिए नि त जनताले, दिएन। 62 सालमा राजा ज्ञानेन्द्रलाई खेदेको होइन नि जनताले, है राजा ज्ञानेन्द्रले आफै छोडे, बुद्धि पुऱ्याएर देश छोडेर चाहिँ गएन। त्यस कारणले अझ पनि राज संस्थामा मान्छेहरूको विश्वास छ। छोडेर गएको भए यहाँ राज संस्था भन्ने चिज कसले बुझेको छ? आज एकछिनलाई भन्नुहोस्, जो आज 25 वर्षको छ होइन, राज संस्था गएको त 18 वर्ष मात्रै, 19 वर्ष मात्रै भएको छ नि त। जो 25 वर्षको थियो, 6 वर्षको थियो, त्यसले राजतन्त्र के बुझेको थियो, राज संस्था के बुझेको थियो? त्यसलाई पृथ्वीनारायण शाहको चाहिँ अलिकति भाइ बहिनीहरूलाई त्यो पृथ्वीनारायण शाहको नाम त अहिले तपाईँ हामीले चर्चामा ल्याउँदाखेरि र यो अहिलेको 21st सेन्चुरीको मिडिया तपाईँहरू भइदिएको हुनाले युट्युबमा चाहिँ मान्छेहरूले चाहिँ टाइम पास गर्नको लागि पनि सुन्दाखेरि पनि उनीहरू शिक्षित भइराखेका छन्, छन् कि छैनन्? हो कि? त्यस कारणले यो चिजमा अहिले किन यो चिज आइराखेको छ, राज संस्थाको चर्चा किन हुन्छ? त्यसको दोषी शेरबहादुरजी हो नि, त्यसको दोषी ओलीजी हो नि, त्यसको दोषी प्रचण्डजी हो। उनीहरूकै मुखबाट निक्लिएपछि के हो रहेछ राज संस्था भनेर चाहिँ तपाईँहरूसँग चाहिँ तपाईँहरूको युट्युब चाहिँ खोतल्न थाल्छ कि थाल्दैन? मान्छेलाई जिज्ञासा त हुन्छ नि, मान्छेलाई, मान्छेको त जातै जिज्ञासु हुनु हो नि त।
कसले राज संस्था जगाइदियो भन्नुहोस् त? राज संस्था जगाउने त यिनै 12 बुँदे हुन् नि त, नभए त चर्चा त सिद्धिसकेको थियो नि। यी छोराछोरी भाइ बहिनीहरूले कहाँ देखेको थियो? त्यस्तो भएको हुनाले मैले चाहिँ अरू चिजले केही पनि होइन, म शेरबहादुरजीको पक्षधर पनि होइन, म एमालेको पक्षधर पनि होइन। म के चाहन्छु भनेदेखि मेरो चाहना पनि त्यही हो र अहिलेसम्म मैले अहिले विरोधमा नगएको। म विरोध किनभने विरोध ऊ के अरे रवि के अरे पार्टीहरू आफ्नो आफ्नो तरिकाले त गरिराखेकै छन् अघि। सडकमा पनि दुर्गा प्रसाईले गरिराखेका छन्, हाम्रो विश्वजीले गरिराख्नु भएको छ, विश्लेषकहरूले तपाईँहरूको युट्युबमा गरिराखेका छन्, सबै चिज त जनतामा गइराखेकै छ नि। मैले किन विरोध गर्नु पर्यो?
अब तपाईँले विरोध पनि होइन, समर्थन पनि होइन, देखेको कुरा गरे भनेर भनिरहनु।
म यो दुईटा एजेन्डामा चाहिँ मेरो समर्थन
ल अब यहाँनिर नि जस्तो सरकार बन्यो, सरकार बनेमा जनताले आशा गरेको संविधान संशोधन गर्छन् भन्ने कुरामा हो, आर्थिक कुरा त्यो गर्ला नगर्ला मैले भनिहालेँ, पहिलो गाँसमै ढुङ्गा झड्काको कुरा अघि आइहाल्यो।
र आर्थिक निकास।
संविधान संशोधन भन्ने काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। अनि यिनीहरूले त्यहाँ 7 बुँदे सहमति अथवा यो सरकार बनाउनुभन्दा अगाडि सहमति गरेका छन् कि देशलाई दुई दलीय सिस्टममा लैजाने। यिनीहरूले दुई दलीय सिस्टममा लैजाने र दुई दलीय सिस्टममा लैजानुभन्दा अगाडि संविधान संशोधन गर्ने, आफै चाहिँ कोल्याप्स हुने, आफै साना पार्टीहरू सकिने हिसाबले यिनीहरूले संविधान संशोधनमा साना पार्टीले सहयोग गर्लान्, आफ्नो काल आफै निम्त्याउलान् कि यिनले दुई दलीय सिस्टममा लैजाने भन्ने कुरालाई चाहिँ रोज्न हुन्थेन। दुई दलीय सिस्टममा जाने, यिनको बुई चढेर यिनै साना दललाई प्रयोग गरेर संविधान संशोधन गर्ने मिल्ने कुरा हो।
सुन्नुहोस् न, संविधान संशोधन यिनीहरूको कन्ट्रोलभन्दा बाहिर छ, बुझ्नु भएन अघि। संविधान संशोधन कहाँबाट हुन्छ? हाउसबाट मात्रै संविधान संशोधन हुँदैन नि। संविधान संशोधनको पहरेदार तपाईँहरू र जनता हो, सडक हो। हेर्नुहोस्, यो जसरी अहिले भन्छन् नि कम्युनिजम र डेमोक्रेट्स मिलेर चाहिँ यो नयाँ व्यवस्था ल्याएको हो भनेर जुन चिज भन्दैछन्, अबको संविधान संशोधनमा सडकको आवाजको चाहिँ बहुत ठुलो हात हुन्छ। हेर्नुहोस् अघि, यो अगर सोचेको छ 2/3 आउने बित्तिकै यो हुन्छ भन्ने कुरा होइन। सडकको जे आवाज हुन्छ त्यो चिज संविधानमा पुर्याउनको लागि त्यस बेलामा जनताको आवाज र जनताको चाहना र मनोस्थिति भनौँ न, मनोविज्ञान, उनीहरूको मेन्टल स्टेज के हुन्छ, कुन हिस्टेरियामा छ। जनता त हिस्टेरिकल हुन्छ नि त, नभए किन मर्न जान्छ, किन भिडमा जान्छ, त्यो हिस्टेरिकल हुन्छ क्या। त्यस्तो अवस्थामा के हुन्छ, त्यस बेलामा विदेशीहरूको शक्तिको, क्षेत्रीय शक्तिहरूको त्यसमा प्रभाव पर्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, राज संस्थाप्रतिको घृणा नहुँदो हो या ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रप्रतिको चाहिँ मतलब विश्वास नगुमेको भए विदेशीले मात्रै चाहेर चाहिँ त्यो राज संस्था फ्याँकिने थिएन। तर विदेशीले त्यसमा के गरे भन्नुहुन्छ भने त्यो सेन्टिमेन्ट जुन चाहिँ छ, हिस्टोरिकल जुन त्यो हिस्टोरी भनेको हिस्टेरिकल मतलब हुन्छ नि, एक प्रकारको चाहिँ अतालिएको जुन अवस्थाको जुन जनता हुन्छ त्यसको सेन्टिमेन्टमा उनीहरूले आफ्नो इन्ट्रेस्ट कायम गरे नि। तपाईँ भन्नुहोस् त, 62 सालको आन्दोलनमा राज संस्थाको अगेन्स्ट के अरे संवैधानिक राज संस्थाको अगेन्स्टमा नारा लागेको थिएन नि, थिएन नि अघि।
राजा फाल्ने आन्दोलनै थिएन।
तर त्यसमा के गरे, कङ्ग्रेस आइले युरोपियनहरूसँग मिलेर फ्याले। त्यसको बदलामा कङ्ग्रेस आइले युरोपियनहरूलाई के दियो, यहाँ धर्मनिरपेक्ष दियो, उनीहरूलाई धर्म परिवर्तन गर्नको लागि ठुलो मौका दियो, हो कि होइन? र यहाँको जुन यो 12 बुँदे व्यवस्थामा चाहिँ युरोपियन र अमेरिकनहरूको, वेस्टर्नहरूको चाहिँ ठुलो पकड हुन गयो। आइएनजिओको तर्फबाट, एनजिओको तर्फबाट, नेताहरूलाई चाहिँ किनेको तर्फबाट, यी सबै चिजले त गरेको छ नि, त्यसमा घुस्छ। अब हेर्नु, जुन बेलामा यहाँ संविधान संशोधन हुन्छ अघि, एउटा चिज चाहिँ के छ अहिले भन्नुहुन्छ भनेदेखि त्यस्तो किसिमको आफ्नो पर्सनल इन्ट्रेस्ट होइन कि क्षेत्रीय इन्ट्रेस्ट र विश्वको इन्ट्रेस्ट। अब चाहिँ त्यो चाहिँ सर्वोपरि भएको छ। किन भएको छ भन्नुहुन्छ भने अहिले यो इस्टर्न पार्ट हेमिस्फियर भन्छ र वेस्टर्न हेमिस्फियरमा अहिले एक प्रकारको चाहिँ दुई पाटोमा गएको छ। हेर्नुहोस्, अहिले हामीहरूलाई सर्भाइभ गर्नु छ, हाम्रो कल्चरलाई अगाडि बढाउनु छ, हाम्रो उन्नतिलाई अगाडि बढाउनु छ भन्ने कुरामा चाहिँ पुटिन, सी र मोदी यसमा एकदम विश्वस्त छन्। तर वेस्टर्न वर्ल्डले के गर्दैछ थाहा छ तपाईँलाई? अहिले खालिस्तानी मुभमेन्टलाई ट्रुडो, क्यानाडाको के अरे जस्टिन ट्रुडोले चाहिँ प्राइम मिनिस्टरले चाहिँ के अरे ऊ दिएको छ, पनाह दिएको छ, हो कि होइन, सेल्टर दिएको छ, हो कि।
जस्टिन ट्रुडो।
अमेरिकनहरू पनि अब यो गठबन्धन तोड्ने, जसरी यहाँ गठबन्धन तोड्छ, के अरे रसिया, चाइना र इन्डियाको गठबन्धन तोड्नलाई अहिले के अरे राहुल गान्धीहरू त्यहाँका मुस्लिम्सहरूलाई चाहिँ भड्काइराखेको छ, छ कि छैन? मोदीले भनेको यो के हो भन्नुहुन्छ भनेदेखि चुनावपछि भुइँचालो आउँछ र भनेर जुन भनिराखेको छ, भुइँचालो त गइराखेको छ नि।
तर मोदीकै भुइँचालो गयो उपनिर्वाचनमा त देख्नुभयो त हालत, त्यहाँ पनि के विदेशी खेल्यो,
अझै छोड्नुहोस् न, सुन्नुहोस् न, हो त नि।
आफ्नो नाच्न नजान्ने आँगन टेढो।
तेरिका तपाईँहरू यस्तै के अरे आउटडेटेड।
13 सिटमा चाहिँ जम्मा 3 सिट जित्यो उपनिर्वाचन।
सुन्नुहोस् न, 13 सिटमा 3 सिट होइन कि तपाईँको 13 सिटमा उसको के अरे पहिलेदेखि नै 9वटा आफ्नो आफ्नो क्षेत्र हुन्छ, त्यसमा नजाउँ। त्यहाँ अहिले मैले भने नि मुस्लिम्सहरू एक गोठ भयो। अस्ति मात्रै सर्वोच्च उहाँको सुप्रिम कोर्टले एउटा उनीहरूले चाहिँ अंश पाउने मुस्लिम आइमाईहरूले पनि अरू सर चाहिँ सबै धर्मकोले चाहिँ आइमाईहरूले चाहिँ लोग्नेबाट चाहिँ भरण पोषण पाउने कानुन पास गरिदियो। हेर्नुहोस् है, निर्णय गरिदियो। अहिले मुस्लिमहरू त्यही बहाना लिएर, उनीहरूलाई त के छ भनेदेखि एउटा बहाना लिएर अस्थिरता ल्याउनु छ। हाम्रो नेपालमा पनि त्यही गरेको हो नि, कहिले चाइनाले खेल्छ, कहिले इन्डियाले खेल्छ, कहिले अमेरिका खेलेर अस्थिरता हो नि। कि तिनटैले सँगै मिलेर खेलेको भएदेखि नेपाललाई स्थिरता हुन्थ्यो, त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्थ्यो। या नेपाल एक भएर यी पार्टीहरू सबै एक भएर चाहिँ विदेशीसँग मुकाबला गर्न सकेको भए एउटा चिज हुन्थ्यो। यो दुइटै चिज नभएर यो आएको हो नि त। अहिले त के छ भनेदेखि यो क्षेत्रमा स्थिरता ल्याउनको लागि अस्थिरता जसले ल्याउँदैछ वेस्टर्न वर्ल्ड, त्यसको मुकाबला गर्न त तिनटै देश तयार छन् नि त अहिले। त्यसको बेनिफिटले, त्यसको आधारले म भन्दैछु कि हामीहरूलाई पनि स्थिरता ल्याउनलाई चाहिँ धेरै आशा छ मलाई चाहिँ। हेर्नुहोस्, अगर यिनीहरूले गरेनन् भने परिस्थितिले यिनीहरूलाई फ्याल्छ भनेको, त्यसको त पहरेदार तपाईँहरू हुनुहुन्छ नि त। अहिले
ल ठिक छ, अब यो भू राजनीतिको पनि अलिकति चर्चा गर्यो। यो क्षेत्रमा स्थिरता ल्याउन मोदी, सी र पुटिन एक ठाउँमा छन्, त्यसको प्रभाव पनि ओली देउवा सरकारमा पर्छ, त्यो छाया देखिन्छ भनेर यहाँले भनिरहँदा प्रधानमन्त्री शपथ लिएकै दिन ओलीका विरुद्ध सर्वोच्च अदालतमा थुप्रै मुद्दा पनि परिसके, ओली सरकारका विरुद्ध पहिलो गाँसमै ढुङ्गा भइसक्यो। के देख्नुहुन्छ? काङ्ग्रेसका मन्त्रीहरूलाई त यहाँले केही मन्त्रीहरूलाई बिखको संज्ञा दिइसक्नुभयो, काङ्ग्रेसकै बिखकै कारण पनि ओलीको सरकार,
मैले काङ्ग्रेसको बिख भनेको होइन, यिनीहरूको बिख यी नै छ। यसलाई चाहिँ पचाउन सक्छन् कि सक्दैनन् शेरबहादुर र ओलीले भनेको।
त्यही त हो नि, त्यो बिख त काङ्ग्रेसमै छ भनेर यहाँ
एमालेमा पनि छ नि। तपाईँ अहिले जुन चाहिँ मन्त्रीका नाम भन्नुहुन्छ, कोही 20 पल्ट भइसके, यी सबै यिनीहरू नै बिसका पुरिया हुन् क्या। अहिले शरीरभित्र
यिनीहरूलाई बनाउनु पर्ने बाध्यता चाहिँ के थियो ओलीलाई? अलि राम्रा फ्रेस मान्छे पनि त थिए 275मा।
सुन्नुहोस् न, त्यो ओलीको कुरा होइन। मैले त ओलीकोमा मैले के भने भनेदेखि ओलीको कन्ट्रोलमा उसको पार्टी छ, ओलीजीको पार्टी ओलीजीको कन्ट्रोलमा छ, त्यसमा कुनै दुई मत छैन। शेरबहादुरजीको चाहिँ छ कि छैन कुरा त्यो हो नि।
भन्नुको मतलब शेखर कोइरालाको ग्रुपले आर्जु देउवा मन्त्री हुँदा चाहिँ विरोध पनि गरेन, समर्थन पनि गरेन। यस मानेमा भित्रभित्रै गदगद र खुसी छ कि आर्जुकै कारण शेरबहादुर ग्रुप या शेरबहादुर कम्पनीको राजनीति ध्वस्त हुन्छ र हामी पार्टीमा स्थापित हुन्छौँ भन्ने मनोविज्ञान पालेर शेखर ग्रुप र गगन ग्रुप बसेको छ हो।
त्यो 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 बेलासम्म यी पार्टीहरूले एउटा निर्णय, एउटा निकास दिन सकेन भनेर भने कङ्ग्रेस र एमाले यो व्यवस्थै रहन्छ कि रहँदैन के थाहा नि, यो हाउसै रहन्छ कि रहँदैन, त्यो पनि एउटा प्रश्न छ नि। तर के छ, यी दुईजनाको शेरबहादुरजी ओलीजी इभन के अरे हाम्रो प्रचण्डजी भयो, इभन रवि लामिछाने, यिनीहरूको सबैको सहभागिता हुन कर लाग्छ क्या। मैले तपाईँहरूलाई योभन्दा पहिलेको इन्टरभ्यूमा पनि भनेको छु, एमसिसी कसरी पास भयो त्यो नतिजा त तपाईँलाई थाहा छ नि। आज कङ्ग्रेस के शेरबहादुरजी र ओलीजीलाई कसले जुटाइदियो? अगर बेचन झालाई इन्डियाले नबुझाइदिएको भए, अहिले त यही चिज खुल्दैछ नि त, के अरे प्रतीक थापालाई इन्डियाले नबुझाइदिएको भए, अहिले जसरी जीबी राईलाई लुकाएर राखेको छ हगि, त्यो पनि ल्याइदिन्छ यिनीहरू तह लागेनन् भने। के अरे हाम्रो रवि लामिछाने तह लागेनन्, यी भाइ बिनाले चाहिँ सही कुरा गरेनन्। जस्तो त्यहाँ मैले तोसिबाको सुने, अर्को एकजना महिलाको सुन्दै थिएँ म, अघि सोभिताको सुन्दै थिएँ, नीति मिलेन यिनीहरूको चाहिँ।
सोभिता,
के अरे ओलीजीसँग के के नीति मिल्यो त्यो चाहिँ जनतालाई भनिदिनु, त्यो चाहिँ जवाब दिनु पर्दैन यिनीहरूले। यिनीहरू त म 21वां सदीको हो नि त, 21वांको चाहिँ टेक्नोलोजी र ज्ञान भएका मान्छे हो नि त। के हामी जनता चाहिँ बेकुफ छन्?
ल तपाईँ भनिदिनुहोस् त, यो सरकार कति जाने देख्नुहुन्छ? पहिले नै सुरुवातमै आकलन गरौँ। ज्योतिष त होइन, यहाँ ज्योतिषको हिसाबले पनि भनेको छैन मैले, एउटा विश्लेषण गर्ने र सिनारियो हेर्दा ओली सरकार भने जति अवधि जान्छ के देख्नुहुन्छ ठ्याक्क?
हेर्नुहोस्, साइमिज ट्विनको मैले तपाईँलाई के भन्यो भनेदेखि एउटाले बिख खायो भने दुइटै मर्छ भने कि भनिनँ अघि। तपाईँ यो सरकार नभन्नुहोस्, यो सरकार साइमिज ट्विनको सरकार हो, नेतृत्वको हो अघि। अगर यो सरकारले केही महिनाभित्र, एक महिनाभित्र केही पोजिटिभ, खास गरिकन गरिबको गोजीमा पैसा आएन, जस जसले डिपोजिट गरेको छ तिनीहरूको गोजीमा पैसा आएन भने खाना त पाएन नि त।
त्यही कारण पनि सरकार ढल्छ।
सुन्नुहोस् न, गरेन। त्यसपछि गएर यी जुन के अरे व्यवसाय, निर्माण व्यवसायहरूको पैसा दिन सकेन, दुध किसानको पैसा दिन सकेन, उखु किसानको पैसा दिन सकेन, अहिले पनि तलब चाहिँ दिन सकेन भनेदेखि त चेन्ज गर्ने र डाइरेक्ट इफेक्ट पर्ने त त्यो हो नि त। तपाईँ हामीलाई त अझ पनि सडकमा पत्याउँछ नि, हाम्रो गोजीमा पैसा नभए पनि ल मलाई चाहिँ 1 लाखको रासन पठाइदियो भनेर पठाइदिन्छ नि। म त बाँच्न सक्छु, तिनीहरू बाँच्न सक्दैन। त्यस कारणले त्यो तुरुन्तै गर्छ कि गर्दैन। यहाँ क्रिकेट मैदानको होइन, यहाँ हस्पिटल चाहिएको छैन, भएको हस्पिटललाई सुचारू रूपले चलाएर चाहिँ बिरामीले चाहिँ सुलभ के अरे पाउँछ कि पाउँदैन, सेवा पाउँछ कि पाउँदैन, त्यो चिज खोजेको छ। के अरे शिक्षामा सुलभता आउँछ कि आउँदैन, न्यायालयमा यिनीहरूको पहुँच, यिनीहरूको जुन पकड छ त्यो चाहिँ हट्छ कि हट्दैन। सुन्नुहोस् न, के अरे जुन ब्युरोक्रेसीमा छ त्यो चाहिँ प्रो जनता हुन्छ कि हुँदैन, यो सबै चिजको लक्षण आएन भने यो सरकार होइन, यो साइमिज ट्विन चाहिँ मर्छ। यो बिख यो हो, हेर्नुहोस् कल बिख, यो पचाउन सक्दैन। त्यस बेलामा ओलीजी मात्रै जाँदैन, शेरबहादुरजी पनि जान्छ। त्यस कारणले मैले साइमिज ट्विन भनेको। सुन्नुहोस् अघि, त्यसपछि के हुन्छ, लास्ट चान्स कसले पाउँछ भने यी माइनस जति पनि त्यहाँ सांसद छन् तिनीहरूले एक भएर संविधान संशोधन पास गर्छन् कि गर्दैनन्। कङ्ग्रेसमा नेतृत्व चेन्ज हुन्छ, अटोमेटिकली ओलीजीकोमा एमालेमा पनि नेतृत्व चेन्ज हुन आउँछ। त्यसको रिपर्केसन, चेन रियाक्सन स्वतन्त्र पार्टीमा पनि हुन्छ। स्वतन्त्र पार्टीका सांसदहरू अहिले किन हंस उडेको जस्तो गरेर कराइराखेका छन् मैले बुझेको छैन। फ्युचर त उनीहरूकै हो नि, अझै पनि 30 वर्ष 40 वर्ष राजनीति गर्ने ठाउँ छ नि।
भने यहाँले त्यो जुन अवस्थाको चित्रण गर्नुभएको छ, अब म यहाँ कार्यक्रम बिट मार्दैछु, यहाँले चित्रण गरेको अवस्था अब यो अन्तिम विकल्प हो देउवा र ओलीको, यो पनि भएन भनेपछि राष्ट्रपति शासन अथवा मध्यावधि।
होइन, मैले के भन्दैछु भने तपाईँले जुन इन्डियाको 3 पोइन्ट जुन नेपाल हेर्ने नीति छ, तपाईँको लास्ट नीति के छ भनेदेखि अहिले संविधान संशोधनमा त गयो, स्थायित्वमा त गयो होइन, एन्टी इन्डियन एक्टिभिटिज गर्न दिँदैन त्यो पनि गयो हगि, भ्रष्ट नेतृत्वलाई समर्थन नगर्ने भनेपछि यो लास्ट चान्स हो। यो नेतृत्व चारजना, ओलीजी, प्रचण्डजी, के अरे शेरबहादुरजी, प्लस अर्को कुनै जी छ भने तिनीहरूको यो लास्ट चान्स हो। तपाईँलाई म अर्को पनि चिज एउटा भन्दा भन्दै मैले बिर्सेँ, अहिले इन्डियामा टेररिस्ट एक्टिभिटिज एकदम ह्वात्तै बढेको छ। हेर्नुहोस्, त्यहाँ पनि जुन फोर्सले चाहिँ इन्डियालाई डिस्टेबलाइज गर्न खोज्दैछ, अहिलेको सरकारलाई जुन डिस्टेबलाइज गरेर त्यहाँ चाहिँ हाम्रै जस्तो, आखिर त ल्याएको त हामीलाई त पश्चिमाबाटै हो नि त, हाम्रै जस्तो अस्थिर सरकार बनाएर त्यहाँ चाहिँ आफ्नो इन्ट्रेस्ट छिराउन खोज्ने जुन चाहिँ छ तिनीहरूको पनि लास्ट चान्स हो। हेर्नुहोस्, किनभने अहिले हेर्नुहोस् न, दिनको 4 जना 5 जना आर्मीहरू मरिराखेका छन्, दिनको 4 जना 5 जना 2 जना भए पनि टेररिस्टहरू मारिराखेका छन्। इन्फिल्ट्रेसन बेसी छ। ट्रुडोले उहाँ गएर चाहिँ खालिस्तानी मुभमेन्टलाई साथ दिइराखेको छ, पाकिस्तानले दिइराखेको छ, अमेरिका अहिले आफै कन्फ्युजनमा छ। अहिले भन्नुहोस् न, अहिले रिपब्लिकनहरूको ऊ हुँदैछ, आम मिटिङ हुँदैछ, हो कि होइन? त्यहाँ अब ट्रम्प कस्तो भयो, नचाहेर भए पनि ट्रम्पलाई त मार्न खोजेको हो नि, किनभने ऊ अति उग्र भयो। त्यसको लेसन ओलीजीले लिनु, शेरबहादुरजीले लिनु, प्रचण्डजीले लिनु।
अब मलाई अन्तिममा भनिदिनुहोस् त, ओली र शेरबहादुरको त त्यो भयो, प्रचण्ड र रविको रोल चाहिँ के हुन्छ अब संसदमा अथवा देशमा?
सुन्नुहोस्, यिनीहरू छैन होइन, यिनीहरूले भोट दिएनन्, के अरे संविधान संशोधनमा साथ दिएनन् भनेर भने यिनीहरूको पार्टी नै सिद्धिन्छ।
उनीहरू भूमिका सकिएको हो?
यिनीहरूको रोल त के हो भन्नुहुन्छ भने जुन सडकबाट आवाज आउँछ त्यसलाई हाउसमा जोरदार तरिकाले उठाउने काम त कतिजनाको छ भने प्रचण्डजीको छ, के अरे स्वतन्त्र पार्टीको छ, राप्रपाको छ, हाम्रो सीके राउतको छ, जो यो मन्त्रीमण्डलमा गएको छैन, तपाईँले याद गर्दै हुनुहुन्छ, राप्रपा गएको छैन नि मन्त्रीमण्डलमा, होइन? स्वतन्त्र पार्टीका छन्, स्वतन्त्र उम्मेदवार छन्, एउटा रेशम चौधरीको छ, हाम्रो के अरे बिजु शेखजीको छ एकजना भए पनि, हाम्रो चित्रबहादुरजी हुनुहुन्छ एकजना भए पनि, हाम्रो एकजना भए पनि प्रभु शाह छन्। यी सबैलाई यिनीहरूको के छ भनेदेखि यो राष्ट्रिय अभियानमा तपाईँ मेला भर्न जब जानुहुन्छ, त्यो जुन एकहोरो जुन हिँडेको हुन्छ नि भिड, त्यसको अगेन्स्टमा जानु भने तपाईँ हराउनुहुन्छ कि किचिन्नुहुन्छ? त्यो त मान्नुहुन्छ। अस्ति मात्रै 121 जना चाहिँ एउटा भिडमा त मरे नि, किनभने त्यो भिडको अगेन्स्टमा जाँदाखेरि या भिडको चाहिँ रोकिँदाखेरि अरूले थिचेर गयो। अगर यो संविधान संशोधन र आर्थिक के अरे निकासमा जसले जसले साथ दिँदैन तिनीहरू भिडबाट मिचिएर जान्छ। त्यो भिड भनेको त्यो क्रिएट गर्ने तपाईँहरू र जनता हो। हेर्नु,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.